श्रवण पछि आउँछ भादौ, अनि भादौमा आउनुहुन्छ को? भगवान। कति सुन्दर अर्थ छ आमा। जब हामी श्रवणद्वारा, हेर्नु, श्रवण यानि कथा सुनेर, जब खुब कथा सुन्छौँ, कथा सुन्दा सुन्दा भनिन्छ, दिउँसो हामी कपिल देवहूति संवाद सुन्दै थियौँ। माता देवहूतिले छोरा कपिललाई सोध्नुहुन्छ, कपिल हजुर त भगवान हुनुहुन्छ, मलाई भनिदिनु भगवान भक्तको हृदयमा कहाँबाट पस्नुहुन्छ? अहिले प्रश्नमा आउन सक्छ है, ध्यान दिनु। भगवान भक्तको हृदयमा कहाँबाट पस्नुहुन्छ? तब कपिल भगवान भन्नुहुन्छ, आमा प्रविश्य कर्णरन्ध्रेन, भगवान भक्तको हृदयमा कानबाट पस्नुहुन्छ। कहाँबाट? कथा सुन्दा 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 आहा, भगवानका ती कथाहरू जब भित्र पस्छन् नि, तर आमा ध्यान दिनु, कथा यताबाट पसेर उता निस्क्यो भने चाहिँ फेल हुन्छ नि कुरा। पसेर हृदयमा बस्नुपर्ने हुन्छ। जब कथाभित्र पस्छ, कथा सँगसँगै भगवान पनि भक्तको हृदयमा बस्नुहुन्छ। जब कथा सुन्छौँ, भगवानका महिमाहरू सुन्छौँ, तब प्रेम जाग्छ, तब श्रद्धा जाग्छ, तब भक्ति जाग्छ। यही प्रेम, श्रद्धा अनि भक्तिले नै हृदयमा भगवानलाई जन्माउँछ। र श्रवणपछि भदौ आउँछ, भदौमा नै भगवानको प्राकट्य हुन्छ। यसको अर्थ आमा भगवानलाई उसैले पाउँछ जसले राम्ररी भगवानका कथाहरू सुन्छ, श्रवण गर्छ। अनि जब श्रवण गर्छ प्रेमले, तब भगवानलाई उसले जन्माउँछ हृदयमा। एकचोटि भनिदिनु राधे राधे। र बडो धुमधामसँग हामीले दिउँसो के भन्दै नाचिरथ्यौँ? गोकुल में आनन्द भयो। सुन्ने न त फेरि एकचोटि। दिउँसो त कत्रो कराउँदै हुनुहुन्थ्यो, अहिले पनि त्यही ऊर्जाको साथमा गोकुल में आनन्द भयो। दिउँसो बेसी कराउनु भयो, अहिले कम्ती किन थाहा छ हजुरहरूलाई? दिउँसो चाहिँ आयोजक परिवारले पुरा मिठाई बाँड्दै हुनुहुन्थ्यो। मिठाई देखेर धेरै शक्ति आइरहेथ्यो, अहिले मिठाई छैन नि त नि। तर चिन्ता नलिनु, आज भगवान जन्मनुभयो त अब पर्सि भगवानको विवाह पनि हुन्छ। अनि विवाहमा त झन् ठुलो यहाँ भोज हुन्छ नि त। एकचोटि भनिदिनु राधे राधे। त भगवान जब आउनुभयो सारा गोकुलमा आनन्द भयो। यसको कति सुन्दर अर्थ छ। गो भनिन्छ इन्द्रियलाई, केलाई? कतिवटा इन्द्रिय हुन्छन्? 10वटा, 5वटा होइन 10वटा। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय। कर्मेन्द्रियले कर्म गर्छ भने ज्ञानेन्द्रियले ज्ञान ग्रहण गर्छ। यी ज्ञानेन्द्रिय भनेका सेन्सरहरू हुन्, यताबाट ज्ञान लिन्छ, उता दिमागतिर पठाउँछ। त यी 10वटा इन्द्रियहरूलाई गो भनिन्छ। गो भनेको के हो? अनि कुल भनेको चाहिँ समूह। 10वटा इन्द्रियको समूहलाई गोकुल भनिन्छ। र भगवान जब सगुण रूप धारण गरेर आउनुहुन्छ तब इन्द्रियहरूले त्यो भगवानलाई अनुभव गर्न सक्छ। हुन त भगवान निर्गुण निराकार हुनुहुन्छ, जसलाई इन्द्रियले अनुभव गर्न सक्दैन। उपनिषदले भन्छ यतो वाचा निवर्तन्ते अप्राप्य मनसा सह। वाणीहरूले भगवानलाई गाउन सक्दैन, वाणी आँखाहरूले भगवानको त्यो निर्गुण स्वरूपलाई देख्न सक्दैन, कानहरूले भगवानको त्यो निर्गुण तत्त्वलाई सुन्न सक्दैन। जहाँ मन पनि, जहाँ गति हुँदैन मनको पनि, यस्ता भगवान निर्गुण हुनुहुन्छ। इन्द्रिय भगवानसम्म पुग्दैन। तर जब तिनै भगवान सगुण साकार रूप धारण गरेर यस धरतीमा आउनुहुन्छ, तब तिनै भगवानलाई आहा सारा ब्रजवासीहरू, सारा गोपीहरू, सारा ग्वालाहरूले आँखाले देख्न पाए, कानले भगवानका कथा सुन्न पाए। यानि जुन ब्रह्ममा इन्द्रियको गति थिएन, त्यही ब्रह्म जब भगवान बनेर आयो आमा, त्यही ब्रह्मलाई हामी देख्न सक्छौँ। भगवानको त्यो सुन्दर स्वरूपलाई आँखाले देख्न पाइरहेका छौँ, कानले सुन्न पाइरहेका छौँ। यानि सम्पूर्ण गोकुलमा नै आनन्द भयो जब त्यो निराकारले सगुण साकार रूप धारण गर्यो। भनिदिनु राधे राधे। अब भगवान जन्मिनुभयो, अब यसरी धेरै ज्ञानको कुरा गर्नु हुँदैन। भगवानको कथा अति मधुर मिठो छ, त्यसमा ज्ञान नमिसाउँदा नै आनन्द हुन्छ। र दिउँसो हामीले धेरै कथाहरू सुन्यौँ, अलिकति कथा अजामिलको सुन्यौँ, अलिकति कथा ध्रुवजीको सुन्यौँ, अलिकति कथा कपिल देवहूतिका सुन्यौँ, अजामिलका कथाहरू, प्रहलाद चरित्र अलिकति छोयौँ, अनि गजेन्द्रको कथा हामीले सुन्यौँ। र दिउँसोमा भन्दै थिए हामी बेलुकी प्रहलाद चरित्रलाई सुन्नेछौँ। एकचोटि भनिदिनु राधे राधे। कश्यप नाम गरेका एकजना ऋषि रहेछन्, जसकी पत्नी हुनुहुन्थ्यो दिति। के थियो नाम? अनि अर्की पत्नी हुनुहुन्थ्यो अदिति। दिति नाम गरेकी कश्यप पत्नीका दुई छोरा भए, हिरण्याक्ष अनि हिरण्यकशिपु। के के नाम? हिरण्याक्ष र हिरण्यकशिपु। र अदितिका अनेक सन्तान भए, जसलाई हामी देवताहरू भन्छौँ। यी एकै पिताका सन्तान हुन्, दैत्य अनि देवता, तर आमा भिन्न भिन्न छन्। दैत्यहरू दितिका सन्तान हुन् अनि देवताहरू अदितिका सन्तान हुन्। त दितिका दुई छोरा हिरण्याक्ष अनि हिरण्यकशिपु जो थिए, यी मध्ये हिरण्याक्षलाई भगवान श्री हरि विष्णुले वराह रूप धारण गरेर उद्धार गरिदिनु भयो। त्यही दिनदेखि जो हिरण्यकशिपु थियो, यो भगवान विष्णुको कट्टर दुश्मन भएछ। विष्णुको नाम सुन्दा बडा रिस उठ्थ्यो। कसलाई? हिरण्यकशिपुलाई। हिजो आज पनि मान्छे भेटिन्छन्, भगवानको भजन गाउनुपर्छ आमा, राधे राधे भन्नुपर्छ कि कतिजना यस्ता पनि भेटिन्छन्, यो के राधे राधे भनेको, रिसाउँछन् नि आमा। ती सबै कलियुगका हिरण्यकशिपु हुन्। के हुन्? कलियुगका हिरण्यकशिपु। यो हिरण्यकशिपु गएछ तपस्या गर्न, ब्रह्माजीको तपस्या गर्यो खुब प्रेमसँग, अनेक वर्ष तपस्या गर्यो। ब्रह्माजी प्रसन्न हुनुभयो, हे अनि प्रकट भएर वरदान माग भन्दा हिरण्यकशिपुले भनेछ, महाराज मलाई अमर बनाइदिनु। के गर्नु? तब ब्रह्माजी भन्नुहुन्छ, बाबु म नै अमर छुइन, तँलाई म कसरी अमर बनाऊ? मेरो पनि आयु छ 100 वर्षको। सुन्नै कुरा, ब्रह्माजीको आयु कति वर्षको छ? अहिले ब्रह्माजी 50 नागिसक्नुभयो। संकल्प गर्दा हाम्रा गुरुजीहरू भन्नुहुन्छ, श्री ब्रह्मणोन्हि द्वितीय परार्धे, दुई परार्ध, पहिलो 50 वर्ष बिताइसके हाम्रा ब्रह्माजीले, अहिले दोस्रो 50मा चल्दै हुनुहुन्छ।
4,32,000 वर्षको कलियुग हुन्छ। अलिकति सुनिदिनु आमा। 4,32,000 वर्षको कलियुग हुन्छ। त्योभन्दा दोब्बर ठुलो द्वापर युग हुन्छ, अझै बेसी त्रेता, अझै बेसी सत्ययुग। जम्मा चारवटा युगहरूलाई मिलाउँदा 43,20,000 वर्ष हुन्छ। कति? ए नानी हो, 43 भनेको कति हो भन त? यता ऊ भाइहरू साना साना भन त, 43 भनेको कति हो? कति? बुझेनन् भने फेरि साह्रो पर्छ नि त। कति हो कति 43 नि? र सत्ययुग, त्रेतायुग, द्वापर युग अनि कलियुग, चार युगलाई मिलाउँदा कति हुन्छ? 43,20,000 वर्ष हुन्छ आमा। यो चार युगको अवधिलाई महायुग भनिन्छ। के भनिन्छ? अझै जोडले भनिदिनु त। 43,20,000 वर्षको महायुग हुन्छ। जब यस्तो महायुग 72 चोटि बित्छ तब एउटा मन्वन्तर हुन्छ। कतिचोटि? 72 चोटि। क्यालकुलेटर छ भने हिसाब गर्दै गर्नुहोला। 43,20,000 वर्षको अवधि जब 72 चोटि बित्छ एउटा मन्वन्तर हुन्छ। यस्ता 14वटा मन्वन्तर हुन्छन्। कतिवटा? एउटा मन्वन्तरमा एउटा इन्द्रले राज गर्छन्। मन्वन्तर सकियो, इन्द्र चेन्ज हुन्छन्, अर्का इन्द्र आउँछन्। अहिले जो इन्द्र छन्, अहिलेका इन्द्रको नाम हो पुरन्दर। के नाम हो? इन्द्र नाम होइन, इन्द्र पद हो। सीएम भनेको जस्तै अहिलेका इन्द्र पुरन्दर हुन्। अब जब यो मन्वन्तर सकिन्छ, बलि राजा इन्द्र हुनेछन्। को हुन्छन् इन्द्र? त 72 चोटि जब चारवटा युग बित्छ एक मन्वन्तर हुन्छ। यस्ता 14वटा मन्वन्तर बित्दा एक कल्प हुन्छ। र यो एक कल्प भनेको ब्रह्माजीको एक दिन हो। कति हो? त्यति नै लामो एक रात हुन्छ। यसरी अब हिसाब गर्नु, ब्रह्माजीको 100 वर्षमा हाम्रो कति वर्ष हुन्छ होला? हामी त छोडिदिउँ आमा, ब्रह्माजीको 100 वर्षमा हजारौं इन्द्र बदलिन्छन्। एकचोटि भनिदिनु राधे राधे। र 100 वर्षपछि ब्रह्माजी पनि बदलिन्छन् भनेर शास्त्रहरूले बताउँछ। आज हिरण्यकशिपुलाई पितामह ब्रह्मा भन्नुहुन्छ, हेर बाबु, तैँले यो के वरदान मागिस्? म अमरताको वरदान दिन सक्दिनँ, किनभने म नै अमर छुइनँ, अरू नै वरदान माग भन्दा अब त हिरण्यकशिपुले भनेछ, पितामह तपाई त लिस्ट बनाउनु, सुन्नु मेरो वरदान। पहिला कुरा, मलाई कुनै शस्त्रले नमारोस्, कुनै अस्त्रले नमारोस्, म दिनमा नमरौँ, म रातमा नमरौँ, म तल भुइँमा नमरौँ, न माथि आकाशमा नमरौँ, पशुले नमारोस्, मलाई मान्छेले मार्न नसकोस्, म 12 महिनामा नमरौँ। माग्दा माग्दा अनेक वरदान मागेछ। तब ब्रह्माजी भन्नुहुन्छ, बस बस बस, यो यत्रो धेरै वरदान कसले माग्छ? तर हेर हिरण्यकशिपु, तैँले जस्तो तपस्या पनि कसैले गरेको छैन, जा म तँलाई सारा वरदान दिन्छु भनेर जब वरदान दिनुभयो, यो हिरण्यकशिपुले ब्रह्माजीबाट वरदान जब पायो तब सारा देवताहरूलाई सताउन थाल्यो। जहाँ जहाँ भगवानका भक्तहरू देख्थ्यो, विष्णुका भक्तहरूलाई त झन् खेदो गरी गरी ऊ सताउन थाल्यो। साँच्चै नै हजुर, जब दुष्ट व्यक्तिले शक्ति पाउँछ नि, ध्यान दिनु, जब दुष्ट व्यक्तिले शक्ति पाउँछ त्यो शक्तिले उसले जगतलाई दुःख नै दिन्छ। सुन्दर नीतिले श्लोक बताउँछ, विद्या विवादाय धनम मदाय शक्ति परेशाम परपीडनाय खलस्य साधुर विपरीतमेतन दानाय ज्ञानाय च रक्षणाय। दुष्ट अनि साधुमा के फरक हुन्छ? जब दुष्टले ज्ञान पाउँछ नि, त्यो ज्ञानले तर्क कुतर्क गरेर झगडा गर्छ। आमा, ज्ञान दुष्टले पायो भने, दुष्टले धन पायो भने के गर्छ? आहा, मोज मजामा नै सारा धन बर्बाद गर्छ। अनि दुष्ट व्यक्तिले शक्ति पायो भने सारा जगतलाई धुरु धुरु रुवाउँछ। तर यिनै कुराहरू जब साधुले पाउँछ, असल व्यक्तिले, सज्जन व्यक्तिले पाउँछ, तब कसरी प्रयोग गर्छन्? आहा, विद्या पाए सज्जनले भने सारा दुनियाँलाई ज्ञान बाँड्छन्, धन पाए भने दान गर्छन्, अनि शक्ति पाए भने निर्बलहरूको रक्षा गर्छन्। तर यो जो हिरण्यकशिपु थियो, यो बडा दुष्ट रहेछ, धेरै सताउन थाल्यो आमा। र हिरण्यकशिपुका चारजना छोरा रहेछन्, राध, अनुराध, सम्राद अनि प्रहलाद। अहिले प्रश्नमा आउला, के के नाम हो? राध, अनुराध, सम्राद अनि प्रहलाद। सबैभन्दा कान्छा हुनुहुन्थ्यो प्रहलाद। सबै सामान्य थिए, तर यी प्रहलाद जो थिए आमा, यी प्रहलादलाई सानै उमेरमा ग्रह लागेछ। के लागेछ? तर शुकदेव स्वामी बताउनुहुन्छ, प्रहलादलाई जुन ग्रह लाग्यो त्यो नवग्रहवाला ग्रह होइन नि। सुन्नु, जम्मा कतिवटा ग्रह जान्नुहुन्छ भन्नु त? कतिवटा ग्रह थाहा छ तपाईहरुलाई? 9वटा नि। मलाई 11वटा ग्रह थाहा छ। सूर्य सोमश्च भौमश्च बुधो जीवश्च भार्गवः शनि राहुश्च केतुश्च प्रसिदन्तु नवग्रह। 9 ग्रह त सबैलाई थाहा छ नि त। अब दशौं ग्रह सुन्नु के हो? यो अनुभवको कुरा हजुरहरूको। भारतो पञ्चमो वेदः, चारवटा जम्मा वेद हुन्छन्, तर महाभारतलाई पाँचौं वेद भनिन्छ। पाँचौं वेद केलाई भनिन्छ भन्नु त पछि बाबाहरू? महाभारतलाई पाँचौं वेद भनिन्छ। अनि सतपुत्रो सप्तमो रसः, जिब्रोका रसहरू छवटा हुन्छन्, मधुर, अम्ल, लवण, कटु, कषाय, तीक्ष्ण, यानि गुलियो, पिरो, टर्रो आदि गरेका छवटा रसहरू हुन्छन्। जुन रसको आनन्द तपाई हामी विभिन्न पकवानहरूबाट लिन्छौँ, तर आमा घरमा सत्पुत्र जन्मियो, राम्रो असल छोरो जन्मियो भने सातौं रसको आनन्द त्यो छोराले दिन्छ। अनि दाता पञ्चदशो रत्न, संसारमा जति पनि दाताहरू छन्, दानीहरू छन्, यी दानीहरू 15वां रत्न हुन्। 14वटा रत्न समुद्र मन्थनबाट निस्कियो। अब 15वां रत्न चाहिँ दानी व्यक्तिहरू हुन् भने कुरा सुन्नु बडा कामको कुरा छ। 10 नम्बरको ग्रह चाहिँ के हो? जामाता दशमो ग्रह। दशौं ग्रह चाहिँ आमा ज्वाइँ हो अरे शास्त्रले भनेको। अरे भन्दैछु है म, किन मलाई थाहा छैन, किनभने मेरा कोही ज्वाइँ छैनन् र म कसैको ज्वाइँ भएको पनि छुइनँ। अब जसका ज्वाइँ छन् खुब मजाले थाहा होला कतिका ग्रह हुन्, भनिदिनु राधे राधे।
ज्वाइँ हुन् दशौं ग्रह। आमा 9वटा ग्रह रिसाए भने गुरुजीहरूलाई बोलाउनु, चण्डी पाठ लगाउनु, शिवजीको अभिषेक गराउनु, ग्रह सूक्त पाठ गराउनु, ग्रह पूजन गरेर विभिन्न दानहरू गर्दा 9 ग्रह शान्त हुन्छन्। दशौं ग्रह ज्वाइँ रिसाए भने यसो राम्रो दशैंमा बोलाएर टिका लाएर धेरै दक्षिणा दिनु, राम्रो राम्रो लुगा किनिदिनु, ज्वाइँ पनि खुसी हुन्छ। हाँस्दै हुनुहुन्छ, हुन्छन् नि, हुन्छन् होला हौ, अन्दाजमा भनेकै मैले। तर जो 11औं ग्रहको म चर्चा गर्दैछु, यो जसलाई लाग्यो नि हटाउन सकिँदैन। सुन्नु, शनि ग्रह पनि 7.5 वर्षमा त हट्छ होला, तर जो यो 11औं ग्रह छ, यो एकचोटि लागेपछि फेरि यसलाई हटाउन सकिँदैन। प्रहलादलाई यही 11वां ग्रह लागिरथ्यो। यो कुन ग्रह हो? शुकदेव स्वामी भन्नुहुन्छ कृष्ण ग्रह ग्रहीतात्मा। यी प्रहलादलाई कृष्ण ग्रह लागिरथ्यो। कुन ग्रह? आहा, कृष्ण ग्रह। हेर्नु, शनि ग्रह लाग्दा, राहुको ग्रह लाग्दा, हर एक ग्रह लाग्दा व्यक्तिहरूमा विभिन्न लक्षणहरू आउने गर्छन्। कुन ग्रह बिग्रिँदा भुँडी दुख्ने हुन्छ, कुनै ग्रह बिग्रिँदा टाउको दुख्छ, कुनै ग्रह बिग्रिँदा के हुन्छ है, अनेक लक्षणहरू हुन्छन्। त जसलाई यो कृष्ण ग्रह लागिरहेछ, यस्ता व्यक्तिको लक्षण चाहिँ कस्तो हुन्छ त? कसरी चिन्ने कि यसलाई कृष्ण ग्रह लागिरहेछ? शुकदेव स्वामी भन्नुहुन्छ, आमा यो कृष्ण ग्रह लागेकाहरू त नि कहिलेकाहीँ उठेर नाच्छन् एक्लै बौला जस्तो। किन? सम्झन्छन् भगवान रासलीलामा सारा गोपिनीहरूका बीचमा बंसी बजाउँदै ठुमुक ठुमुक नाच्नु भइरथ्यो। त्यही सम्झेर यी कृष्ण ग्रह लागेकाहरू कहिलेकाहीँ एक्लै नाच्ने गर्छन्, कहिले कहिले नाच्दा नाच्दै बसेर धुरु धुरु रुन्छन्। किन? सम्झन्छन्, आहा साना साना कृष्णजीलाई माता यशोदाले समातेर ओखलीमा टनटनी कसेर बाँधिदिनु भयो, मेरो प्रभुलाई कति पीडा भयो होला, मेरो प्रभु कति डराउनु भयो, आहा सम्झेर आँखाबाट धुरु धुरु आँसु बगाउँछन्। कहिले काहीँ उठेर खुब हाँस्छन्। किन? सम्झन्छन् गोपिनीहरूको आँखा छलेर कति जतनले लुकाएका दही मही माखन मिश्री अनेक युक्तिले प्रभुले चोरी चोरी खानुहुन्छ, सम्झेर खुब हाँस्ने गर्छन् पागल जस्तै। कहिले हाँस्छन्, कहिले नाच्छन्, कहिले गाउँछन्। आमा, दुनियाँले भगवानका भक्तहरूलाई पागल भन्छ। के भन्छ? हिजो अस्ति पनि भन्दै थिए, मीरा पागल जस्तो नाच्ने गर्थिन्। दुनियाँले मीरालाई पागल भन्थ्यो, शबरीलाई पागल भन्थ्यो, प्रहलादलाई पागल भन्थ्यो, ध्रुवलाई पागल भन्थे। यो सानो बालक कहाँ बौलाएर जाँदैछ भगवानलाई खोज्न? आमा, जो पागल हुन्छ उसैले नै भगवानलाई पाउँछ। कति सुन्दर अर्थ छ। भगवानलाई यदि पाउनु छ भने गल्नु पर्छ। खडा भएर म म म भन्छ त भगवान त्यहाँ आउनुहुन्न। जो सानो भएर म त भगवानको भन्छ, जो भक्तिमा तरल हुन्छ, जो भक्तिमा नरम भएर पग्लिन्छ, गल्छ, उसैले पाउँछ। अनि त गल पा पागल। तपाई हामी सबै पागल नै छौँ, तर हामी त दुनियाँको लागि पागल छौँ। यी प्रहलाद पनि पागल थिए, तर यी प्रहलाद भगवानको लागि पागल थिए। कसको लागि आमा? कसको लागि पागल थिए प्रहलाद? पागलपना हुनुपर्छ। हेर्नु, भगवानका भक्त सब शबरीलाई पागल भन्थे। यो बुढी शबरी सानो छँदादेखि पर्खेकी, आहा हर दिन उठेर नुहाई धुवाई गरेर पुरा झाडु लगाएर फुल बिछाउँथिन्, बयर टिप्थिन्, हर दिन पर्खिन्थिन् प्रभु आउनुहुन्छ। तर अनेक वर्ष बिते, प्रभु आउनु भएन। त सबैले भन्थे यो सबरी पागल भई कस्तो झुटो आश बोकेर बसेकी छ। तर सबरीले दुनियाँको कुरा सुनिनन्। किन? भगवानका भक्तहरू कसैका कुरा सुन्दैनन्। सबरी भन्थिन् यिन्ही बिगड़े दिमागों में भरे अमृत के लच्छे है, हमें पागल ही रहने दो, हम पागल ही अच्छे हैं। तपाई हामी सबै पागल छौँ कि छैनौँ आमा? कोही धनको पछाडि पागल छ, कोही पदको पछाडि पागल, कोही दुनियाँको पछाडि पागल। तर यी प्रहलादलाई न धनको इच्छा थियो, न पदको इच्छा थियो, न मान, न सम्मान, न नाम, केही पनि चाहिएको थिएन। यी प्रहलाद त प्रभु प्रेममा पागल थिए आमा। तपाई हामी सब पागल छौँ। अस्ति निवेदन गर्दै थिए, फेरि सुन्नु, यह सारा पागल खाना है, यहाँ पागल आते जाते हैं, मेरा मेरा कहने वाले सब पागल होकर जाते हैं। कोई पागल है धन दौलत का, कोई पागल बेटे नारी का, पर सच्चा पागल वही है जो पागल बाँके बिहारी का। जो भगवानको लागि पागल छ ऊ असली पागल छ। त यी प्रहलाद जो छन् यिनलाई कृष्ण ग्रह लागिरथ्यो। सानैदेखि सदा भक्ति गर्ने, भगवानको कथा सुन्ने, भगवानलाई सम्झिरहने। जब प्रहलाद ठुला भए गुरुकुलमा लगेर हालिदिएछ हिरण्यकशिपुले। अब राक्षसहरूको गुरुकुल पनि त्यस्तै थियो आमा। हिरण्यकशिपु दानव विश्वविद्यालयमा एडमिसन भएछ प्रहलादको। के सिकाउँथे? कसरी मान्छेलाई छल्ने, कसरी कुट्ने, कसरी पिट्ने, कसरी मार्ने। राक्षसको स्कुल हो नि त। तर तपाई हामीले कथा सुनेको जस्तै नि प्रहलादले ती कुराहरू यताबाट सुनेर उताबाट उडाइदिन्थे। भनिदिनु राधे राधे। मनमा बसाउँदैनथे। किन? किनभने प्रहलादले असली ज्ञान पहिला नै पाइसकेका थिए। कहिले? जब आमाको पेटमा हुनुहुन्थ्यो, नारदजीले खुब सत्सङ्ग सुनाउनुहुन्थ्यो, भगवानका कथा सुनाउनुहुन्थ्यो कयाधु मातालाई। तब प्रहलादले पेटमा बसी बसी सारा कथा सुनेका थिए। अनि जन्मने बित्तिकै भक्तिको रङमा रङ्गिएर यी प्रहलाद जन्मेछन्। सुन्नु, गुरुकुल जानुभयो, गुरुजीले खुब अनेक कूटनीति राजनीति सिकाउँथे। प्रहलाद आफ्नै मस्तीमा मस्त रहन्थे। एक दिन गर्मीको छुट्टी भएछ, गुरुजीले प्रहलादलाई लिएर घर जानुभयो। माता कयाधुले सुन्दर ढङ्गले प्रहलादलाई नुहाइदिनुभयो, राम्ररी श्रृङ्गार गरिदिनुभयो। अनि प्रहलाद गएछन्, हिरण्यकशिपुलाई प्रणाम गरेछन्, बाबा प्रणाम। देखेर हिरण्यकशिपु खुसी भएछ, छोरा आइस। काखमा राखेछ अनि सोधेछ, नानी पाठशालामा के पढिस? हामी पनि सोध्छौँ नि आमा, नानी के पढिस भन्दा ए बी, कति सुनेर आनन्द लाग्छ। प्रहलादलाई आज सोध्दैछ हिरण्यकशिपु, बाबु तैँले विद्यालयमा के पढिस? तब प्रहलाद भन्छन्, बाबा मैले एउटा साह्रै राम्रो कुरा पढिरहेछु।
खुसी भएछ हिरण्यकश्यपु, आहा कुनै राजनीतिको ज्ञान सिक्यो होला, कुनै कूटनीति सिक्यो होला, छिटो भन्न के सिकिस्? तब प्रहलाद भन्छन्, बाबा यो संसारमा नि यो धन, यो सम्पत्ति, यो परिवार, यो सबै झुटो रहेछ, असली त भगवानको भजन रहेछ। त्यसै कारण बाबा यो राजपाट यो सब छोडिदिनु अनि के गर्नु? वनम गतो यद हरिमाश्रयेत, वनमा जानु अनि भगवानको भजन गर्नु। सत्य भगवानको भजन हो, बाँकी सब व्यर्थका कुरा, झुटा कुरा हुन्। तपाई त वन जानु अनि हरिको भक्ति गर्नु। जसै हरिको भक्ति सुन्यो हिरण्यकश्यपुले प्रहलादलाई पर ठेलेर पछारेछ, खबरदार प्रहलाद, तेरो मुखबाट त्यो विष्णुको नाम फेरि मैले सुने भने राम्रो हुँदैन। गुरुजीहरूलाई बोलाएछ, थर्काएछ, यो प्रहलादलाई कसले विष्णु भक्ति सिकाउँदैछ? धेरै गाली गर्यो। गुरुजीहरू भन्छन्, होइन होइन महाराज, यो हामीले सिकाएका होइनौँ। यो के बज्दैछ बन्द गरिदिनु, यो के बज्यो बन्द गरिदिनु न, यो फोनासुरले बर्बादै गर्छ है। भनिदिनु राधे राधे। यहाँ त्यो साइलेन्टमा राखिदिनुहोस् न ल। राधे राधे। हेर्नु त कत्रो विघ्न भयो। त जब विष्णु भक्तिको उपदेश प्रहलाद दिन्छन् तब हिरण्यकश्यपु भन्छ, खबरदार, यो शत्रु विष्णुको नाम तैँले लेलास्। फेरि गुरुजीहरूलाई हकार्नुभयो, कसले सिकाउँदैछ यो? तब गुरुजीहरू क्षमा माग्छन्। हिरण्यकश्यपु भन्छ, एकपल्टलाई म छोड्दैछु, फेरि मेरो छोराको मुखबाट विष्णु भक्तिका चर्चा सुने भने गुरुजीहरूलाई पनि छोड्नेवाला छैन। गुरुजीहरू भन्छन्, महाराज क्षमा गर्नु, यो प्रहलादलाई हामीले यी सारा कुरा सिकाएका होइनौँ, थाहा छैन कहाँबाट यसले सिकेको हो, केही थाहा छैन। हामी त हजुरले जे सिकाउनु भन्नु भइरहेछ त्यही सिकाउँछौँ। अब त्यस्तो हुनेवाला छैन। माफ माग्छन् गुरुजीहरू। छुट्टी सकियो आमा, फेरि प्रहलादजी गुरुकुल जानुभयो। धेरै महिना गुरुकुलमा बस्नुभयो। फेरि अर्कोचोटि प्रहलादजी छुट्टीमा घर जानुभएछ। तब त आहा हिरण्यकश्यपुले काखमा राखेर प्रहलादलाई फेरि सोधेछ, छोरा अब के पढिस् सुना। गुरुजी छेउमै हुनुहुन्थ्यो, डराउँदै हुनुहुन्थ्यो, ला अब के सुनाउँछ प्रहलादले। तब प्रहलाद भन्छन्, पिताजी अस्ति एउटा कुरा सुनाइरथे नि, अब 9वटा कुरा सुनाउँछु। कतिवटा? अस्ति भनिरथे भगवानको भक्ति गर्नुपर्छ, आज भन्छु कसरी गर्नुपर्छ। अब त प्रहलादजी नवधा भक्ति सुनाउनुहुन्छ। बाबा भगवानको भक्ति जसरी पनि गर्न सकिन्छ, तपाईलाई जुन सही लाग्छ तपाई गर्न सक्नुहुन्छ। 9 प्रकारले भगवानको भक्ति गर्न सकिन्छ। सबैभन्दा पहिलो भक्ति हो श्रवणम। के हो? प्रश्नमा आउँछ है आमा। पहिलो भक्ति हो श्रवणम, भगवानको कथा सुन्नु आमा, यो पहिलो भक्ति हो। किन? जब सुनिन्छ अनि जानिन्छ, र जब जानिन्छ अनि मात्र मानिन्छ नि त। त्यसै कारण पहिला त सुन्नै पर्छ बाबा, खुब कथा सुन्नु। तपाई त व्यर्थका कुराहरू सुन्नुहुन्छ। वेदले भन्छ भद्रम कर्णेभिः शृणुयाम देवा। हे देवता हो, हे मानव हो, कानहरूले, कर्णेभिः कानहरूले, भद्रम शृणुयाम, कल्याणकारी कुरा सुन्नु, राम्रा कुरा सुन्नु, भगवानका कथा सुन्नु वेदले भन्छ, तर हामी कहाँ मान्छौँ र? वेदलाई त मान्छौँ, शास्त्रलाई त मान्छौँ, तर वेदको अनि शास्त्रको कुरा बिल्कुलै मान्दैनौँ। भन्दिनु राधे राधे। त पहिलो भक्ति हो श्रवण, कीर्तन गर्नु भगवानका नामहरूको। एउटा हुन्छ भजन, अर्को हुन्छ कीर्तन। यो कीर्तन कस्तो हुन्छ? जसमा केवल भगवानको नाम होस्। ध्यान दिनु, केवल के होस्? भगवानको नाम होस्। कीर्तन त्यसलाई भनिन्छ। तपाई हामी जो भजनमा नाच्छौँ त्यो कीर्तन होइन। त्यसले त यस्ता यस्ता भजन पनि हुन्छन्, कस्ता? कैलाशका शङ्कर तिमी भुइँमा झरन अरे, बिचरा शङ्करजी। यी सबै कीर्तन होइन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, केवल भगवानको नाम युक्त यसलाई कीर्तन भनिन्छ। आज सारा विश्वमा कीर्तनको, भगवान नामको प्रचार प्रसार गर्दैछ इस्कनले। कसले? कति आनन्दले नाचिरहेका हुन्छन्। वृन्दावन जानु, नवद्वीपमा जानु, आहा अंग्रेजहरू, अनेक देशका ती कुइरेहरू सेता सेता हुन्छन् आमा, धोती लगाएर, तिलक लगाएर, शिखा सूत्र धारण गरेर, सब कुछ बिर्सिएर जब हरे राम हरे कृष्ण यो महामन्त्रमा नाच्छन् नि, उनीहरूको त्यो ऊर्जा, उनीहरूको त्यो उत्साह, उनीहरूको त्यो उमङ्ग हेर्नु, आहा हेरिरहँ जस्तो लाग्छ। जस्तै नास्तिकलाई पनि उनीहरूको त्यो एउटा एनर्जी हुन्छ, एउटा तरङ्ग हुन्छ, एउटा भाइब्रेसन हुन्छ, जसले अटोमेटिक तान्छ र नाच्न गाउन बाध्य बनाइदिन्छ। चैतन्य महाप्रभु भन्नुहुन्छ भगवानको कीर्तनमा आनन्दाम्बुधिवर्धनम प्रतिपदम पूर्णामृतस्वादनम सर्वात्मस्नपनम परम विजयते श्री कृष्ण संकीर्तनम। भगवानको नामको संकीर्तन गर्नु यो दोस्रो भक्ति हो, जुन संकीर्तनले पग पगमा आनन्द दिन्छ। एकचोटि भनिदिनु राधे राधे। दोस्रो भक्ति के रहेछ बाबा? कीर्तन गर्नु। अनि तेस्रो भक्ति हो स्मरण। के हो? हेर्नु, सबैभन्दा प्यारो, सबैभन्दा श्रेष्ठ, सबैभन्दा सजिलो भक्ति नै यो स्मरण भक्ति हो। किन? श्रवण गर्नको लागि त कथा सुनाउने मान्छे चाहियो नि त, चाहियो कि चाहिएन? अनि कीर्तन गर्न पनि दुई चार जना चाहिन्छ सहयोगीहरू। कोही ताली बजाउँछन्, कोही तबला बजाउँछन्। तर आमा, यो स्मरण भक्ति यानि भगवानलाई सम्झिनुको लागि कोही पनि चाहिँदैन कि चाहिन्छ? घरमा बसी बसी भगवानलाई सम्झिन सक्छौँ। रोटी बेल्दैछ, भगवानलाई सम्झिँदैछ, आमा सजिलो छ। तर आमाहरू कहाँ त्यसो गर्नुहुन्छ नि? श्रीमानलाई गाली गर्दै कहाँ गयो कोनी, बिहानदेखि हिँडेको, यी छोराछोरी फोनमै झुन्डेका छन्, झुन्डेका छन्। आमा त्यसो होइन नि त, तपाई त काम गर्नु, भगवानलाई सम्झिरहनु।
कुनै पैसा लाग्दैन, कुनै शक्ति लाग्दैन, कुनै समय लाग्दैन। तपाई बिरामी हुँदा, तपाई स्वस्थ अस्वस्थ जुनै जति नै व्यस्त रहँदा पनि भगवानलाई सम्झिन त सकिन्छ नि त। कि आमा सकिँदैन? सकिँदैन? हेर्नु, यो भक्ति भनेको अरू केही होइन। जो मन संसारमा लागेको छ त्यो मनलाई संसारबाट तानेर भगवानमा लगाउनु नै भक्ति हो। श्रवण गर्दा मन भाग्न सक्छ, कीर्तन गर्दा मन भाग्न सक्छ, तर स्मरण गर्दा केही गर्दा मन भाग्दैन। किन? स्मरण मनले नै गर्छ नि त। मन त्यसमा जबसम्म लाग्दैन स्मरण सम्भव छैन। सबैभन्दा सजिलो भक्ति के हो? स्मरण भक्ति। हेर्नु, न दक्षिणा दिनुपर्छ गुरुजीलाई, न तामझाम गरेर भण्डारा खुवाउनु पर्छ। बस बस्ने, भगवानलाई सम्झने। यति सम्झनु आमा, खुब सम्झनु भगवानलाई। किन भगवान भन्नुहुन्छ, ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। जसले मलाई सम्झन्छ, जसरी सम्झन्छ, म पनि उसलाई त्यसरी नै त्यति नै सम्झन्छु। तपाई त खुब काम करते चलो, नाम जपते चलो, हर बखत श्याम का ध्यान धरते चलो, काम की वासना को मिटाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो। किन खूब याद गर्नु, एक दिन प्रभुले पनि हामीलाई याद गर्नुहुन्छ। दुनियाँले बिर्सिन्छ तर भगवानले बिर्सनुहुन्न नि। याद आएगी उनको कभी ना कभी, अरे श्याम दर्शन तो देंगे कभी ना कभी। मन में हरदम यह विश्वास जगाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो। स्मरण भक्ति तेस्रो भक्ति हो र अति प्यारो, सरल, सजिलो अनि धेरै श्रेष्ठ भक्ति हो स्मरण भक्ति। कसले गर्थे यो स्मरण भक्ति? प्रहलादजीले नै गर्थे। कसले? श्री विष्णु श्रवणे परीक्षित अभवत वैयासकी कीर्तने। श्रवण भक्ति राजा परीक्षितले गर्थे, कीर्तन भक्ति शुकदेव स्वामीले गर्थे भने स्मरण भक्ति प्रहलादले गर्थे। भन्दिनु राधे राधे। प्रहलाद सुनाउँछन् बाबा, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम, भगवानको चरणको सेवा गर्नु यो चौथो भक्ति हो। अब सबै भक्तिमा गहिरो व्याख्या गर्दा त 12 बज्ला है। अनि अर्को अर्चनम, भगवानको पूजा गर्नु, वन्दनम, भगवानको वन्दना गर्नु, दास्यम, आफूलाई हनुमानजी जस्तो दास मानेर प्रभुको सेवा गर्नु यो अर्को भक्ति हो। अर्जुन जस्तो सखा बनेर प्रभु सेवा गर्नु यो अर्को भक्ति हो। अनि बलि राजाले जसरी आफूलाई नै अर्पण गरे, यसरी सर्व समर्पण गर्नु, आत्मनिवेदन गर्नु यो अर्को भक्ति हो। यो 9 प्रकारका भक्तिहरू बाबा तपाईले गर्न सक्नुहुन्छ। जब प्रहलादले नवधा भक्तिको उपदेश दिए, हिरण्यकशिपुको एकदम पारो तातिएर आयो। तरवार निकालेछ आमा मार्नको लागि, तरवार घाँटीमा राख्यो, हेर प्रहलाद म आज छोड्दिन। माता कयाधु आइन् भनिन्, हे पतिदेव छाडिदिनु यो प्रहलादलाई। तब प्रहलादलाई पर पछार्दै आफ्ना सेना मेनालाई बोलाएर हिरण्यकशिपुले भनेछ, सुन सबै दैत्यहरू, यो जो प्रहलाद छ यसलाई विष्णु भक्तिको रोग लागेछ। यो भक्तिको रोग यस्तो हो जो बढ्दै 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 जान्छ। आज एउटा भक्त छ, भोलि उसले अर्कोलाई भक्त बनाउँछ, पर्सि दुई चार जनालाई दीक्षा दिन्छ, माला लाउँछ, लगाइदिन्छ।
तिलक लगाउने बनाउँछ, 3-4 दिनमा चन्दा उठाएर मन्दिर बनाउँछ, 2-4 वर्षमा पुराण नै लगाइदिन्छ। यो भक्ति बढ्दै जान्छ। त्यसै कारण आज एउटा प्रहलाद छ, भोलि अन्य नजन्मिउन् भक्त, यसलाई लगेर मारिदिहाल। शरीरको कुनै अङ्गमा रोग लाग्यो र त्यो अङ्गलाई काट्दा शरीर बाँच्छ भने अङ्गलाई काट्नु राम्रो। यो प्रहलाद रूपी अङ्गमा रोग लागेको छ, सारा दैत्यहरूको कुल खानदानमा खतरा छ, यसलाई लगेर मारिदेऊ। तब असुरहरूले लगेर पहाडबाट फ्याँकिदिए। सुन्नु, हामी दिउँसो सुन्दै थियौँ नि कथा। लगेर पहाडबाट खसाउन आँटे। प्रहलाद, तँलाई डर लाग्दैन? प्रहलाद भन्छन्, अरे जसमाथि प्रभु कृपा छ उसलाई के को डर? मृत्युदेखि त्यो डराउँछ जसले गलत काम गर्छ। जो भगवानको भक्त छ उसलाई मृत्युको कुनै भय हुँदैन। भनिन्छ अकाल मृत्यु वह मरे जो काम करे चाण्डाल का, अरे काल भी उसका क्या बिगाडे जो भक्त हो महाकाल का। प्रहलाद भन्छन् मलाई कुनै डर छैन, मेरा प्रभु कालका पनि काल हुनुहुन्छ। तिमीहरू पहाडबाट फ्याँक्छौ, भुइँभन्दा पहिला त भगवानले मलाई थापेर समातेर बचाउनुहुन्छ। साँच्चै नै हेर्नु आमा, अनेक प्रकारले मार्न खोजे तर प्रहलादलाई कसैले केही गर्न सकेनन्। होलिका नामकी राक्षसी थिई, उसलाई आगोले जलाउँदैन थियो, वरदान थियो। काखमा राखिन् होलिकाले चिता बनाएर आगो लगाएर प्रहलादलाई काखमा बोकेर जब होलिका त्यो चितामा चढिनी आमा, होलिका डढेर खरानी भई। प्रहलादको कपाल पनि डरेन। यो देखेर प्रहलादका साथीहरू आनन्दले नाच्न थाले। हो त्यही दिनदेखि होलीको पर्व सुरु भयो। भन्दिनु राधे राधे। र अनेक विध प्रयास गर्दा पनि प्रहलादलाई मार्न सकेनन्। अरे मार्न सकुन् पनि कसरी? प्रहलाद जो भगवानका भक्त थिए, भनिन्छ जो भगवान को हुन्छ उसलाई दुनियाँले केही गर्न सक्दैन। जब जानकी नाथ सहाय करे तो कौन बिगाड करे नर तेरो, जाको राखे साइया मार सके न कोई, बाल भी बाँका कर न सके जो जग बैरी होई। तब केही गर्दा जब प्रहलाद मरेनन्, गुरुजी आउनुभएछ सण्डामर्क, सण्ड अनि अमर्क प्रहलादका यी गुरुकुलका दुई गुरुजी थिए। हिरण्यकशिपुसँग भन्छन्, हे राजन, अब अन्तिम मौका दिनु, हामी लगेर सुधार्छौँ। लिएर गएछन् गुरुकुल फेरि प्रहलादलाई। गुरुकुल लिएर गए प्रहलादलाई। तब गुरुजी गाली गर्छन्, दैतेयम चन्दनवने जातोयम कण्टकद्रुम। हे प्रहलाद, दैत्यहरूको चन्दन जस्तो वनमा त काँडा कसरी जन्मिस? त भन्, तँलाई कसले सिकाउँछ यो विष्णु भक्ति गर्न, यो भजन गर्न, यो भगवानको नाम जप्न कसले सिकाउँछ? प्रहलाद भन्छन्, न मत प्रणीतम न परः प्रणीतम। हे गुरुदेव, यो मलाई कसैले सिकाएको होइन, यो त सोही जानही जेही देव जनाई। यो त जसमाथि भगवानको कृपा हुन्छ गुरुदेव, उसैले भक्ति गर्न, भगवानको भजन गर्न पाउँछ। राधे राधे। तब गुरुजी धम्काउनुहुन्छ, खबरदार, अब यो भक्ति पूजा पाठ यो बन्द गर। धेरै थर्काउनु भयो, गुरुकुलमा राख्नुभयो। आमा, एक दिनको कुरा, गुरुजी कतै जानु भएको रहेछ।
तब प्रहलादजीले सारा दैत्य पुत्रहरूलाई, साथीहरूलाई, सबैलाई बोलाउनु भयो अनि सम्झाउनुहुन्छ, ए साथी हो, आओ आज एउटा नयाँ खेल खेलौँ। कस्तो खेल भन्दा लुकाछुपीको खेल। कस्तो खेल? को कसले खेल्नु भएको छ लुकाछुपी? हात उठाउनु त। धेरै केटाकेटी चाहिँ खेल्दा रहेछन्। हाम्रा बाबाहरूले खेल्नु भएन? खेल्नुभयो होला जवानीमा नि, जवानीमा होइन बालपनमा। हामी पनि खुब खेल्थ्यौँ गुरुकुल पढ्दा। अब मेरो त बालपन नै गुरुकुलमा बित्यो। त प्रहलादले सोध्छन्, साथी हो ल भन त, यो जो लुकाछुपीको खेल छ यो कहिलेदेखि सुरु भयो होला? बाबाहरू भन्नु त कहिलेदेखि सुरु भयो र कसले सुरु गर्यो, कुन देशमा? हर खेलको इतिहास छ नि त। क्रिकेट कहाँबाट सुरु भयो, फुटबल कहाँबाट सुरु भयो, यो लुकाछुपीको जो खेल छ यसलाई सुरु गर्ने को हो र कहाँबाट सुरु भयो होला? बाबाहरू पछाडिबाट अलिकति के लाग्छ हजुरहरूलाई? आमाहरूलाई थाहा छ कि? आमाहरू नि त खेल्नुहुन्थ्यो होला नि, कि खेल्नु भएन? खेल्नु भएन? अलिअलि खेलियो नि। तब यहाँ प्रहलादका साथीहरू भन्छन्, प्रहलाद खेल्न त खुब खेल्यौँ यो खेल, तर यति थाहा भएन कि कसले सुरु गर्यो। आहा, प्रहलाद भन्छन्, हेर यो सबैभन्दा पुरानो खेल हो, यो भन्दा पुरानो खेल अर्को छैन। किन? यो त सृष्टिको आदिकालदेखि सुरु भएको खेल हो। एक दिन सारा भक्तहरू, जीवहरू परमात्मासँग गएर भनेछन्, भगवान जाउँ लुकाछुपी खेलौँ भन्नुभएछ। सारा जीवहरूले भनेछन्। तब भगवान भन्नुहुन्छ, ल ठिक छ, पहिला तिमीहरू लुक्छौ कि म लुक्नु? त्यस्तै हुन्छ नि त नि, पहिला लुक्छ अनि कसैले देख्छ, त्यस्तै चल्छ लुकाछुपीको खेलमा। यहाँ भगवान सोध्नुहुन्छ, तिमीहरू लुक्छौ कि म लुक्नु? तब भनेछन् सारा जीवहरूले, भगवान पहिला हामी लुक्छौँ, तपाई देख्नु भनेछन्। ल ठिक छ। तब कल्पान्त एतद अखिलम जठरेन गृह्णन्, जब सृष्टिको अन्त भयो, कल्पको अन्त भयो, सारा जीवहरू गएर भगवानको पेटमा लुकेछन्। कहाँ लुकेछन्? अब जब फेरि अर्को कल्पको सृष्टि सुरु भयो, तब भगवानले एक एक जीवहरूलाई समात्दै कर्मको फल अनुसार विभिन्न योनिहरूमा जन्माइदिनु हो। सबलाई खोजेर निकालेर जन्माएर भेटाएर अनि भन्नुभयो, तिमीहरू लुक्यौ मैले भेटे, अब म लुक्छु, तिमीहरू खोजेर मलाई भेटाऊ। एउटा बाठो रहेछ कि आमा, सोधिहालेछ भगवान कहाँ लुक्नुहुन्छ? तब मेरो प्रभु भन्नुहुन्छ, हेर म अन्तर्बहि अवस्थितम, म तिमीहरूको भित्र पनि लुक्छु, तिमीहरूको बाहिर पनि लुक्छु, म कण कणमा लुक्छु, हर ठाउँमा म लुकेको हुन्छु। हेर जुन दिन कण कणमा लुकेको मलाई भेट्छौ, देख्छौ, खोज्छौ, निकाल्छौ, यो लुकाछुपीको खेल खतम। यो जन्म मरणको सारा खेल आमा त्यही दिन सकिन्छ। ध्यान दिनु, जन्म मरणको यो जो खेल चलिआएको छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो खेल आमा त्यो दिन सकिन्छ जुन दिन यो संसारको कण कणमा लुकेका भगवानलाई हामी खोजेर भेट्छौँ। भन्दिनु राधे राधे। तब प्रहलादका साथीहरू भन्छन्, अरे प्रहलाद, ती भगवानलाई कसरी भेट्ने, कसरी खोज्ने, कसरी निकाल्ने? तब प्रहलाद भन्छन्, हरि व्यापक सर्वत्र समाना।
प्रेम ते प्रकट भई में जाना। हेर साथी हो, भगवान कण कणमा हुनुहुन्छ, त कण कणमा लुकेका प्रभुलाई निकाल्न के चाहिन्छ? प्रेम चाहिन्छ, भक्ति चाहिन्छ। के चाहिन्छ आमा? अब प्रहलादका साथीहरू भन्छन् यो प्रेम र भक्ति चाहिँ कसरी आउँछ? त प्रहलाद भन्छन् कीर्तन गर्नुपर्छ, भगवानको कथा सुन्नुपर्छ, नाम जप्नुपर्छ। प्रहलादका साथीहरू भन्छन् अरे बाउलाई त प्रहलाद, यो भजन गर्ने, कथा सुन्ने, कीर्तन गर्ने त बुढो भएर पो हो त। आमा सुन्नु कुरा, कहिले हो? बुढो भएर दाँत फुस्केपछि, कपाल फुलेपछि, घुँडा कटकटी खान थालेपछि, त्यति बेला पो भजन गर्नुपर्छ त। यो अवस्था त खेल्ने कुद्ने रमाइलो गर्ने मोज मजा गर्ने हो। प्रहलाद भन्छन् अरे पागलहरू हो, बुढो हुन्जेल बाँचिन्छ भन्ने कुनै ग्यारेन्टी छ? तपाईहरू भन्नु त यमराजको हस्ताक्षर भएको कुनै पत्र छ हामीसँग? बाबाहरू छ त? कालले न ठुलो भन्छ न सानो भन्छ। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। यसले न सानो भन्छ न ठुलो भन्छ। कति बेला सकिन्छ यो प्राण थाहा हुँदैन। आमा भोलि गर्छु भजन, भोलि गर्छु सेवा, भोलि जान्छु मन्दिर, अलि पछि जाउँला, यति छोराको बिहे गरिदिने अनि वृन्दावन जाने। नसाच्नु, किन कल इतनी फुर्सत नमिले तो क्या करोगे, कल इतनी मोहलत न मिले तो क्या करोगे। अरे रोज कहते हो कल प्रभु को याद करेंगे, रोज कहते हो कल से प्रभु को याद करेंगे, अरे कल तेरे ये आंख ही न खुले तो क्या करोगे। सुतेपछि सुतेको सुतेकै भइयो, उठ्नै बिर्स्यो भने कहिले गर्ने भजन आमा? बुढेसकालमा ताली बजाउन खोजो, यता हड्डी दुख्छ, उता ढाँड दुख्छ, न ताली नै बज्छ। मिठा मिठा भजन त गाउँछन् नि पुराणमा, गोडा दुखेर नाच्नै सकिँदैन, के गर्ने? न कलश यात्रामा जान सकियो, न कुनै भक्ति हुन्छ। त्यसै कारण बुढेसकालमा होइन, प्रहलाद भन्नुहुन्छ कौमारः आचरेत प्राज्ञो धर्मान भागवतानिह। हेर बाबु हो, जुन दिन बुद्धि आउँछ, अलिकति होस आउँछ, सारा दुनियाँका कुरा छोडिदिनु, तपाई त भगवानको भक्ति गर्नु। भोलि गर्छु भनेर यो काम सक्छु अनि भक्ति गर्छु, यति गरिसक्छु अनि भक्ति गर्छु। आमा तपाई सकिनुहुन्छ, तर काम सकिँदैन। कि सकिन्छ भन्नु त? भान्सा घरका काम त कहिले सकिँदैनन्, जिन्दगीको कसरी सकिन्छ र? सकिन्छ बाबाहरू? सकिँदैन नि त। एकजना साधु बाबा कि नदी किनारमा बगेको पानीलाई हेरिरहनु भएको रहेछ बिहानदेखि बेलुकासम्म। छेउमा एउटा घर रहेछ, एउटा युवा केटा रहेछ, गएर सोधेछ, बाबाजी बिहानदेखि बेलुकीसम्म तपाई यो नदीलाई के हेरेर बस्नु भएको? न भजन गर्दै हुनुहुन्छ, न कुनै पूजा छ, न हातमा कुनै पुस्तक, न माला, के चाहिँ गर्नु हुँदैछ, के हेरेको यो पानीलाई? तब साधु बाबा भन्दा रहेछन्, हेर बाबु, म त पर्खिरहेको छु। कसलाई भन्दा यो पानी जो बग्दैछ नि कहिले बगेर सकिन्छ र यो खोला रित्तो भएर सुक्छ अनि पारी जाउँ भनेर पर्खेको भन्नुभएछ। युवा हाँसेछ, बाबाजी त दिमाग खुस्केका परेछन् कि क्या हो? ए बाबाजी, तपाई सकिनुहुन्छ, तर यो खोलाको पानी सकिँदैन। तपाईका शरीरका रगतहरू प्राणहरू सब सुक्छन्, तर यो पानी सुक्नेवाला छैन।
यदि पार जानु छ भने बग्दै गरेको धारा चिरेर पारी जानुपर्छ। तब साधु बाबा भन्छन्, ह बाबु, यही कुरा सारा म दुनियाँलाई बताउन खोज्दैछु। कुन कुरा? कि दुनियाँले भन्छ काम सकियोस् अनि राम जप्ने, सुन्नै कुरामा। तर दुःखको कुरा, जसरी यो पानी बगेर सकिँदैन, मान्छेको जीवनमा काम पनि कहिले। त्यसै कारण जिन्दगी जब तक रहेगी फुर्सत न होगी काम से, कुछ क्षण ऐसा निकालो प्रेम कर लो राम से। अलिकति समय निकालेर भगवानको भक्ति गर्नुपर्छ। भनिदिनु राधे राधे। त तपाई हाम्रो पनि धेरै समय बितिसक्यो, अब कति बाँकी छ कसैलाई पत्तो छैन आमा। त्यसै कारण होस सम्हाल्ने र के गर्ने, भगवानको भक्ति गर्ने। सुन्दर भजन सुन्दै सुन्दै आउनुहोस्, प्रसङ्गलाई अघि बढाउँ।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। भेद भाव डाह ईर्ष्या कहिलेसम्मको, अभिमानको पोको बोक्नु कमाइ हाम्रो भो। भेद भाव डाह ईर्ष्या कहिलेसम्मको, अभिमानको पोको बोक्नु कमाइ हाम्रो हो। कहिले गर्छौ कमाइ भक्तिको, बल्ल शून्य र यो पुण्यको। कहिले गर्छौ कमाइ भक्तिको, बल्ल शून्य र यो पुण्यको। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। कहाँ जाने ठेगाना छैन, साथ लाने कमाइ थाहा छैन, कहाँ जाने ठेगाना छैन, साथ लाने कमाइ थाहा छैन। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको। आखिरीमा कोही जान्न साथमा, आत्मज्ञान मात्र हातमा। आखिरीमा कोही जान्न साथमा, आत्मज्ञान मात्र हातमा। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। अब केही मात्र बाँकी छ। अब केही मात्र बाँकी छ।
आज प्रहलादजी आफ्ना सारा साथीहरूलाई बताउँछन्, साथी हो, कति बाँचिन्छ केही थाहा छैन, हल्ला नगरिदिने आमाहरू, कति बाँचिन्छ केही थाहा छैन, त्यसै कारण भक्ति गरिहाल्नुपर्छ। त भक्ति गर्दा पहिला के गर्ने प्रहलाद भनेछन्, तब भन्छन् कीर्तन गर्नुपर्छ, खुब भजन गर्दै नाच्नुपर्छ। दैत्य पुत्रहरू भन्छन्, प्रहलाद भजन त गर्ने नि, तेरो कुरा सुन्दा भक्ति गरौँ भजन गरौँ त लाग्छ, तर जब भजन गर्न सोच्छौँ तेरा बाउको अनुहार याद आउँछ, रिसा न रिसा, यति ठुला ठुला राता राता आँखा याद आउँछन्, हामीलाई त बडा डर लाग्छ तेरा पितासँग। तब प्रहलाद भन्नुहुन्छ, मेरो पितासँग डराउँछौ, तर परम पिताको डर तिमीहरूलाई अलिकति छैन। हेर, कसैसँग नडराउ, जब विश्वाससँग भगवानको भजन गर्छौ नि तब भगवानले रक्षा गर्नुहुन्छ, किन चिन्ता लिन्छौ? हेर, मलाई कतिचोटि मार्न खोजे पिताजीले, तर मलाई केही भयो भन्दा तँलाई त केही भएन, विश्वास गर, तिमीहरू त खुब भजन गर। अनि कीर्तन गर्दै भगवानको नाम जप्दै नाच्नु पर्छ। दैत्यका छोराहरू भन्छन्, प्रहलाद सबै कुरा जानियो जिन्दगीमा, तर नाच्न जानिएन। तिनीहरूलाई देन्ताम बोलाउनु पर्ने नि आमा, सबले सिकाइदिनुहुन्थ्यो नाच्न, आउँदैनन् के त हामीलाई नाच्न चाहिँ आउँदैन। प्रहलाद भन्छन्, म सिकाइहाल्छु नि नाच्न। कसरी? सबैलाई सिधा उभिन लाउनु भयो अनि भन्नुभयो, एउटा हात राख टाउकोमा, अर्को राख कम्मरमा। एकचोटि यता कम्मर हल्लाउ, अर्कोचोटि उता हल्लाउ, नाचिहाल्यो। त्यसरी हो नि आमा नि। यसरी नाच्न सिकाएर खुब त्यहाँ सङ्कीर्तन हुन थाल्यो। भगवानको दिव्य नामको सङ्कीर्तन गर्दै प्रेमसँग नाच्न थाले। आमा प्रहलाद भित्र प्रेम भक्ति धेरै थियो। जब सङ्कीर्तन गरे त्यो भगवत प्रेम भगवत भक्ति बाहिर तरङ्गहरूको रूपमा निस्कियो। त्यो तरङ्गले सबैलाई चुम्बकले फलाम ताने जस्तै तान्यो। जो पनि नयाँ व्यक्ति आउँथ्यो त्यही भिडमा नाच्न अनि गाउन थाल्थ्यो। यतिकैमा त्यहाँ ठुलो कीर्तन हुन थालेछ आमा। त्यही बेला दैत्यराज हिरण्यकशिपु आइपुगेछ। आएर भीषण जब गर्जना गर्यो, सारा दैत्यपुत्रहरूले हिरण्यकशिपुको गर्जना सुनेर जसरी नाच्दै थिए मूर्ति जस्तै उभिएछन् हेर्नु। तर प्रहलाद रोकिएनन्, नाचिरहेका छन्। तब हिरण्यकशिपुलाई बडा क्रोध आएछ, गाली गर्यो, हेर प्रहलाद, तँलाई कसको बलको घमण्ड छ, तँलाई मदेखि डर लाग्दैन। प्रहलाद भन्छन्, बाबा मलाई ती परमात्माको बलको घमण्ड छ, जसले सारा जगतलाई बल दिनुहुन्छ, जसको बलले सूर्य बल्छन्, जसको बलले चन्द्रमा शीतल किरण प्रदान गर्छन् जगतलाई, जसको बलमा सारा धरती आकाशका तारामण्डलहरू घुम्ने गर्छन्, जसको बलले सारा जगत चल्छ, मलाई तिनै महाबलशाली प्रभुको बलको भरोसा छ। आहा, हिरण्यकशिपु भन्छ, तेरो त्यो भगवान कहाँ छ? प्रहलाद भन्नुहुन्छ, यो प्रश्नै गलत छ बाबा, यो चाहिँ सोध्नु न, भगवान कहाँ छैनन्, यो त त्यस्तै भयो नि त। समुद्रको माछोले अर्को माछोलाई ओइ पानी कहाँ छ भने जस्तै भयो नि त। सारा जगत नै भगवानको स्वरूप हो बाबा, भगवान त सबैतिर हुनुहुन्छ। हिरण्यकशिपु भन्छ, भगवान यदि सर्वत्र कस्मात् स्तम्भे न दृश्यति, भगवान यदि सबैतिर छन् भने यो खाँबोमा छन्। प्रहलाद भन्नुहुन्छ, बाबा हुनुहुन्छ खाँबोमा पनि, म देख्दैछु भगवानलाई, खाँबोमा म दर्शन गर्दैछु। हिरण्यकशिपु भन्छ, म किन देख्दिनँ त? प्रहलाद भन्नुहुन्छ, बाबा चस्मा लाउनु पर्छ। के गर्नुपर्छ भन्नु त आमा? कस्तो चस्मा? प्रेम अनि भक्तिको लेन्स भएको चस्मा लाउनु पर्छ। हरि व्यापक सर्वत्र समाना, भगवान सर्वत्र हुनुहुन्छ, तर प्रेमते प्रकट भई मे जाना, प्रेमले ती प्रकट हुने गर्छन्। तब हिरण्यकशिपुलाई बडा क्रोध आएछ। क्रोधाद् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। आमा यो क्रोधले सखाप गर्छ है, सुन्नु, नाशसम्म पुर्याउने यो क्रोध हो। आज बडा रिसायो यो हिरण्यकशिपु, तरवार निकालेछ, भन्छ तेरो भगवान यो खम्बामा छ भने यो खम्बा सहित तेरो भगवानलाई म मारिदिन्छु। तरवार निकालेर जसै प्रहार गर्यो, आहा त्यो खम्बालाई चटटटट चिरेर बडा भयंकर स्वरूप धारण गरेर स्तम्भे सभायाम न मृगम न मानुषम, यस्तो दिव्य स्वरूप भगवानले धारण गर्नुभयो। लामा लामा जिब्राहरू लपलपाउँदै गरेका, शिर छ सिंहको, नङ्ग्रा छ सिंहको, शरीर छ मानवको, बडो भयंकर भीषण गर्जना गर्दै भगवान नरसिंह त्यहाँ प्रकट हुनुभयो। बोल नरसिंह भगवान की। देखेर हिरण्यकशिपुलाई पहिला त डर लाग्यो, तर विचार गर्यो मैले पनि ब्रह्माबाट वरदान पाइरहेछु, त्यति सजिलै मार्न कहाँ सक्छ यसले। तब युद्ध भयो आमा। जसरी एउटा बिरालोले मुसाको बच्चालाई खेलाउँछ, भगवानले हिरण्यकशिपुलाई खेलाउनु भयो, समय पर्खिनु भयो, साँझ पर्यो।
हिरण्यकशिपुलाई समातेर काखमा राख्नुभयो, दैलोको ठेलामा बस्नुभयो अनि मार्नै लाग्नु भइरहेथ्यो। भनेछ पख पख विष्णु पख, ब्रह्माको वरदान छ। के वरदान छ? पहिलो वरदान, म तल नमरौँ माथि नमरौँ। भगवान भन्नुहुन्छ त्यही भएर काखमा राखेको। म बाहिर नमरौँ म भित्र नमरौँ, भगवान भन्नुहुन्छ त्यही भएर दैलोमा राखेको तलाई। म दिनमा नमरौँ म रातमा नमरौँ। बाबु यो साँझ हो, यसलाई दिन पनि भनिँदैन अनि रात पनि भनिँदैन। उसले भनेछ म शस्त्रले मर्दिन अस्त्रले मर्दिन। भगवान भन्नुहुन्छ यो मेरो नङ्ग्रा हेर बाबु, यो शस्त्र पनि होइन अस्त्र पनि होइन। उसले भनेछ म मान्छेले मर्दिन, पशुले मर्दिन, देवताले मर्दिन। तब भगवान भन्नुहुन्छ हेर यो नयाँ गेटअप धारण गरेर स्पेसल तेरै लागि आएको हो, न यो पशु हो न यो मानव हो। स्तम्भे सभायाम न मृगम न मानुषम, हेर आदि पशु आदि मानव, नयाँ रूप हो तेरो लागि। तब उसले भनेछ म ब्रह्माले सृष्टि गरेका कसैबाट मर्दिन। भगवान भन्नुहुन्छ हेर सबैका बाउ ब्रह्मा हुन् भने म ब्रह्माको पनि बाउ हो। तब भनेछ 12 महिनामा म मर्दिन। भगवान भन्नुहुन्छ तेरो लागि स्पेसल 13वां महिना बनाइरहेछु। कुन महिना? पुरुषोत्तम महिना। कुन महिना? हर 3 सालमा जो आउने गर्छ। यो स्पेसल तेरै लागि डिजाइन गरेर बनाएको। ब्रह्माका समस्त वरदानहरूको रक्षा गर्दै आज दयानिधि प्रभुले भक्त प्रहलादको वचनलाई सत्य गरेर सत्यम विधातुम निजभृत्य भाषितम, आफ्नो भृत्य यानि भक्तको वचन सत्य गर्दै खम्बालाई पिता बनाएर नरसिंह रूपमा प्रकट भएर सारा ब्रह्माका वरदानहरूलाई बचाउँदै आज काखमा राखेर आफ्ना नङ्ग्राहरूले जिब्रो लपलपाउँदै क्रोधले राता राता आँखा पार्दै भगवान नरसिंहले हिरण्यकशिपुको पेट चिर्नुभयो, आन्द्रा निकाल्नुभयो अनि माला लगाउनुभयो। तर पनि क्रोध शान्त भएन आमा, बडा रिस उठेको छ। किन? आज त्यो हिरण्यकशिपुले भक्त प्रहलादलाई कति सताएको छ। भगवान आफूलाई सताएको, गाली गरेको सहनुहुन्छ, तर भक्तको दुःख प्रभु देख्न सक्नुहुन्न। अनि त प्रभुलाई करुणानिधि, दयानिधि, भक्त वत्सल आदि नामहरूले पुकारिन्छ। आज यति रिसाउनु भयो प्रभु, ब्रह्मादि देवताहरू आए, विविध वेदोक्त मन्त्रहरूद्वारा स्तुति गाए, क्रोध शान्त भएन। तब नारदजीले भने होइन होइन, श्रीमती देखेपछि जस्तै श्रीमान पनि चुप्प लाग्छन्, जाउँ लक्ष्मी मातालाई बोलाउँ। गएछन् सबै। ए माताजी, तपाईँका पति रिसाएर भुर्कुट केही छैन, छिटो जाउँ न फकाउँ। लक्ष्मीजी छक्क पर्नुभयो, अरे साँपमाथि सुत्दा पनि जो परम शान्त छन्, शान्ताकारम भुजगशयनम, यस्ता परम शान्त मेरा पति कसरी रिसाउनु भयो? चिन्तै नगर, म यसो हेरेर मुसुक्क हाँसिदिन्छु, मेरा पति मक्खै। हातमा आरतीको थाली बोकेर माता लक्ष्मी गइन्। गएर जसै आरती गर्न खोजिन्, भयङ्कर भीषण गर्जना गर्नुभयो भगवानले। त्यो सुनेर आरतीको थाली फ्याँकेर वैकुण्ठ टाप लाउनु भएछ माता। अब के गर्ने? तब नारदजीले प्रहलादजीलाई अघि लाउनुभयो। आज भक्त प्रहलाद लम्पसार परेर भगवानको चरणमा पर्नुहुन्छ। प्रहलादलाई देखेपछि भगवानले काखमा उठाउनुभयो, जिब्रोले चाट्न थाल्नुभयो। हे प्रहलाद, आँखाबाट भगवानका आँसु बगे। आमा क्षमा माग्नुहुन्छ, प्रहलाद क्षमा गर्दे, मैले आउन ढिला गरे, म ढिला आउनाले गर्दा तैँले कति कष्ट सहनु पर्यो, बार बार तेरो पिताले अत्याचार गर्यो, मलाई क्षमा गरिदे।
हेर हेर, मलाई त अचम्म लाग्दैछ, यी सारा देवताहरू डराउँदैछन् तर तँलाई डर लाग्दैन यो मेरो स्वरूप देख्दा? तब प्रहलाद भन्नुहुन्छ, भगवान, जब जङ्गलमा सिंहले गर्जना गर्छ नि, सारा पशुहरू भाग्छन्, तर सिंहको बच्चो सिंहको ढाँडमा बसेर ऊ पनि गर्जना गर्छ। तपाई मेरो लागि आउनुभयो, म किन डराउने हजुरसँग? अब स्तुति गर्छन् प्रहलाद, हे प्रभु, म वेदोक्त मन्त्र जान्दिन, यी ब्रह्मादि देवताहरूले खुब स्तुति गर्दा पनि हजुर शान्त नहुनु भएको। म एउटा दैत्यको छोरो, नीच कुलमा जन्मेको, कुनै विद्यालय गएको छुइनँ, कुनै मन्त्र व्रत जप तप पद्धति शैली केही जान्दिन, मसँग कसरी प्रसन्न हुनुहुन्छ होला? तर होइन प्रभु, मलाई विश्वास छ हजुर त यी सारा कुरा हेर्नुहुन्न, हजुर त भक्तिले प्रसन्न हुने हो। ठुलो जातको मान्छे छ, भगवान उसँग खुसी होइन, धनी छ, उसलाई फुत्तै दर्शन दिने होइन, राम्रो छ हेर्दा भगवान खुसी हुनुहुन्छ उसँग होइन आमा। त व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जातिर्विदुरस्य यादवपते उग्रस्य किं पौरुषम् कुब्जाया किमु नाम रूपमधिकं किं तत् सुदाम्नो धनम्। आहा, यी भक्तहरूसँग के थियो? व्याधाको के आचरण थियो? कुब्जाको के रूप थियो? सुदामासँग के धन थियो? भगवानले यी सारा कुरा हेर्नुहुन्न, भगवान त भक्तिको वशमा हुनुहुन्छ। जसको हृदयमा भक्ति छ, आहा, भगवान उसैले पाउँछ। खुब स्तुति गर्छन् प्रहलाद। तब यहाँ भगवान भन्नुहुन्छ, ल ठिक छ बाबु, अब वरदान माग भन्नुभएछ। प्रहलाद भन्छन्, भगवान, यो भक्त अनि भगवानमा यो व्यापार नमिसाउँ होला, यो माग्ने दिने कुरा प्रेममा हुँदैन। सुन्नु कुरा, मलाई केही चाहिँदैन। भगवान भन्नुहुन्छ, मेरो खुसीको लागि भए तापनि माग्नै पर्छ तैँले, ढिप्पी गर्नुभयो। तब प्रहलाद भन्नुहुन्छ, एउटै वरदान दिनु प्रभु, जो माग्ने इच्छा हुन्छ नि मनमा, कहिले पनि नजन्मियोस्, माग्ने इच्छालाई नै मारिदिनु। सुनेर प्रभु छक्क पर्नुभयो। भक्तिको आशीर्वाद दिँदै हिरण्यकशिपुको वध गरेर प्रभु नरसिंह स्वधाम गमन गर्नुभयो। बोल नरसिंह भगवान की। त यो दिव्य प्रहलाद चरित्रलाई शुकदेवजी बताउनुहुन्छ, जसले सुन्छ आमा, उसका समस्त मनोकामना पूर्ण भएर उसका हृदयमा भक्तिको बीजारोपण हुन्छ। भन्दै भन्दै यी प्रहलाद चरित्रका अनेक ज्ञानहरू छन्, ती सबैमा चर्चा हामी गर्दैनौँ र यिनै शब्दको साथ, कथाको साथ कथालाई विराम गर्दै अब ज्ञानमञ्च पनि छ हामीसँग, त्यसअघि।